नमस्ते भाइ बहिनीहरू, आजको अनलाइन कक्षामा तपाईहरूलाई स्वागत छ। अस्ति म तपाईहरूलाई कक्षा 2 को विषय नेपाली पाठ 1 मा रहेछन् देवी गुरुमा भन्ने कविता पढाएको छु। त्यो कविता तपाईहरूले राम्रोसँग पढेर आएछ सबैजना याद गरेर, र त्यसको आज म यसको अभ्यासतर्फ तपाईहरूलाई लगिरहेको छु। यो अभ्यासमा तपाईहरू राम्रोसँग ध्यान दिएर हेर्नुहोला। पेज नम्बर 8 सबैजना पल्टाउने बुकको, अनि 8 को 1 नम्बरमा सबैजना राम्रोसँग ध्यान दिएर यतातिर हेर्नुहोला सबैजना। ल, 1 नम्बरमा छ ठिक उत्तरमा ठिक चिन्ह लगाऊ। जुन उत्तर ठिक छ त्यसमा के गर्ने? ठिको चिन्ह लगाउने। ल, 1 को क नम्बरमा छ गाह्रो शब्दको अर्थ के हो? ल भाइ बहिनीहरू, गाह्रो शब्दको अर्थ के हो यो क नम्बरमा सोधेको छ र यसमा तीनवटा अप्सन दिएको छ। त्यो अप्सनमा तपाईहरूले ध्यान दिएर हेर्नुहोला। अब अ नम्बरमा छ, क को अ नम्बरमा छ गाली, आमा छ कठिन र ई नम्बरमा छ सजिलो। ल, अब यो तीनवटा अप्सनबाट भाइ बहिनीहरू गाह्रो शब्दको अर्थ के हो भन्ने त्यसमा चाहिँ के गर्ने त? ठिक छ भने ठिक चिन्ह लगाउने। अब यसको के हुन्छ? गाह्रोको शब्दको अर्थ के हुन्छ? कठिन। अब कठिनमा चाहिँ तपाईहरू चाहिँ राम्रोसँग चिन्ह लगाउने। अब ख नम्बरमा छ सँगै खेल्ने पढ्ने, सँगसँगै खेल्ने पढ्नेलाई के भनिन्छ? ल भाइ बहिनीहरू, ख नम्बरमा के प्रश्न सोधिएको छ भने सँगसँगै खेल्ने पढ्नेलाई के भनिन्छ? यसमा पनि तीनवटा अप्सन दिएको छ। त्यो अप्सनबाट कुन ठिक हुन्छ त्यसमा के गर्ने त? ठिक चिन्ह लगाउने। अब यसमा पनि अ नम्बरमा छ साथी। के छ अ नम्बरमा? साथी। आ नम्बरमा के छ? दुश्मन। आ नम्बरमा के छ? दुश्मन। र ई नम्बरमा छ गुरुमा। ई नम्बरमा के छ भाइ बहिनीहरू? गुरुमा। अब यसमा ख नम्बरमा कुन ठिक हुन्छ त्यसमा के गर्ने त? ठिक चिन्ह लगाउने। अब सँगसँगै खेल्ने र पढ्नेलाई के भनिन्छ त? साथी। अनि के गर्ने? साथीमा चाहिँ ठिक चिन्ह लगाउने। अब ग नम्बरमा हेर्ने राम्रोसँग ध्यान दिएर। ग नम्बरमा छ विद्या शब्दको अर्थ के हो? अब भाइ बहिनीहरू, ग नम्बरमा छ विद्या शब्दको अर्थ के हो? यसमा पनि तीनवटा अप्सन दिएको छ। त्यो अप्सनबाट कुन ठिक हुन्छ भने त्यसमा के गर्ने? ठिक चिन्ह लगाउने। अब अ नम्बरमा छ धन, आमा छ मन, ईमा छ ठिक हुन्छ भने त्यसमा ठिक चिन्ह लगाउनु होला। अब विद्या शब्दको अर्थ के हो त? ज्ञान। अब कुनमा ठिक चिन्ह लगाउने? ज्ञानमा। भाइ बहिनीहरू, तपाईँहरू राम्रोसँग किताबमा हेर्दै जाँदा टिक लगाउँदै जाने सबैजना। अब घ नम्बरमा हेर्ने, श्रद्धा भनेको के हो? श्रद्धा भनेको के हो? यसमा पनि तीनवटा अप्सन दिएको छ। यो अप्सनबाट चाहिँ कुन ठिक हुन्छ भने त्यसमा के गर्ने? ठिक चिन्ह लगाउने। अ नम्बरमा छ गुरुमा, आमा छ साथी र इमा छ भक्तिभाव। ल भाइ बहिनीहरू, श्रद्धा शब्दको अर्थ के हो भने त्यसमा के गर्ने? ठिक चिन्ह लगाउने। अनि यसमा के हुन्छ? यो तिनवटामा श्रद्धा शब्दको अर्थ हुन्छ भक्तिभाव, यसमा चाहिँ ठिक चिन्ह लगाउने। अब अङ्ग नम्बरमा स्त्री लाई के भनिन्छ? विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग ध्यान दिएर हेर्नु होला। यहाँ के सोधेको छ भने स्त्री देवतालाई के भनिन्छ? यसमा पनि तीनवटा अप्सन दिएको छ। यो अप्सनमा चाहिँ कुन ठिक छ भने त्यसमा के गर्ने? ठिक चिन्ह लगाउने। अब अ नम्बरमा दिएको छ यसको देव, आमा दिएको छ देवी, र इमा दिएको छ गुरुमा। देवतालाई के भनिन्छ विद्यार्थी भाइ बहिनी? त्यो तिनवटाबाट कुन ठिक छ भने त्यो ठिकमा के गर्ने त? ठिक चिन्ह लगाउने। अब अमा दिएको छ देव, आमा दिएको छ देवी र ई नम्बरमा दिएको छ गुरुमा। अब यसमा के भनिन्छ भने स्त्री देवतालाई के भनिन्छ भने के हुन्छ यसमा? ठिक उत्तर चाहिँ यसको हुन्छ देवी। ल अब एक नम्बरको तपाईँहरूको यो सबै सकिसक्यो। अब म अभ्यास दुईतर्फ लागिरहेको छु। अब दुई नम्बरमा हेर्ने सबैजना। दुई नम्बरमा चाहिँ तपाईँहरू 8 नम्बर पेज पल्टाएर नम्बर 2मा सबैजना पेन्सिल लिएर तयार हुने र बुकमै चाहिँ यो ठिक चिन्ह त्यो जोडा मिलाउ चाहिँ लगाउने। अब यहाँ के भनेको छ दुई नम्बरमा भने उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाऊ। अब जुन शब्द दिएको छ यो शब्दको ठिक उल्टो शब्दसँग के गर्ने त? जोडा मिलाउने। र सबैजना हेर्ने यहाँ ध्यान दिएर बुकतर्फ। अनि म भनिरहेको छु त म कुनमा जोडा मिलाउन भन्छु भने तपाईँहरू पनि त्यसैमा जोडा मिलाउने। ल एक नम्बरमा हेर्ने के छ? गाढो। गाढो। ल अब यो उल्टो अर्थ दिने शब्दसँग के गर्ने त? जोडा मिलाउने। अब यसमा चाहिँ गाह्रो शब्दको उल्टो अर्थ के हुन्छ भने त्यसमा चाहिँ जोडा मिलाउने। म भनिरहेको छु गाह्रो शब्दको अर्थ के हुन्छ? सजिलो। अनि सजिलोमा के गर्ने त? धर्को तानेर चाहिँ जोडा मिलाउने। अब सुरुको उल्टो अर्थ के हुन्छ? अन्तिम। अनि अन्तिममा चाहिँ धर्सो तानेर के गर्ने त? जोडा मिलाउने। अब गएको सुरु उल्टो अर्थ के हुन्छ? आए। अनि के गर्ने? आएमा चाहिँ धर्को तानेर जोडा मिलाउने। अनि अघि शब्दको उल्टो अर्थ के हुन्छ भने पछि। अनि के गर्ने? पछिमा चाहिँ धर्को तानेर जोडा मिलाउने। अनि अरू पनि दिएछ विद्यार्थी।
भाइ बहिनीहरू, तपाईँहरू राम्रोसँग अब यो बुकको दायाँतर्फ हेर्ने। अनि यसमा के दिएको छ भने आफूको उल्टो अर्थ के हुन्छ? आफू शब्दको उल्टो अर्थ के हुन्छ? अर्को। अनि अर्कोमा चाहिँ के गर्ने? धर्को तानेर जोडा मिलाउने। अनि धनीको उल्टो अर्थ के हुन्छ? गरिब। अनि गरिबमा चाहिँ के गर्ने त? धर्को तानेर जोडा मिलाउने। अब नयाँको उल्टो अर्थ के हुन्छ? पुरानो। अनि पुरानोमा चाहिँ के गर्ने त? जोडा मिलाउने। अनि देवको चाहिँ उल्टो अर्थ के हुन्छ? दानव। अब दानवमा के गर्ने त? जोडा मिलाउने। अब विद्यार्थी भाइ बहिनीहरू, अब नम्बर 3 मा हेर्ने, अभ्यास 3 हेर्ने सबैजना। अभ्यास 3 मा दिएको छ कि तलका शब्दको प्रयोग गरी वाक्य बनाऊ। अब वाक्य बनाउने सबैजना, यहाँ शब्द दिएको छ र त्यो शब्दको चाहिँ के गर्ने त? वाक्य बनाउने। सबैजना बुकमै बनाउने वाक्य, पेन्सिल लिएर तयारी भएर बस्ने र बुकमै वाक्य बनाउने। नम्बर 3 मा हेर्ने सबैजना ध्यान दिएर। तलका शब्द प्रयोग गरी। ल भाइ बहिनीहरू, तपाईँहरू अभ्यास 3 मा हेर्ने। यहाँ के भनेको छ भने तलको शब्द प्रयोग गरी वाक्य बनाऊ। यो शब्द दिएको छ, यो शब्द प्रयोग गरेर के गर्ने त? वाक्य बनाउने। अब म यहाँ हेराइदिएछु। गाह्रोको के हुन्छ? मलाई कविता पढ्न गाह्रो लाग्छ। यसको वाक्यमा प्रयोग गर्दा के भन्ने? मलाई कविता पढ्न गाह्रो लाग्छ। अब गालीको, मलाई बुवाले गाली गर्नुभयो। अनि साथीको, म साथीसँग खेल्छु। अनि अरू के छ? गुरुमा, मलाई गुरुमाले माया गर्नुहुन्छ, त्यो बनाउने। अनि अर्को के छ? विद्या। अनि